नमस्कार, सीआईएन संवादमा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। सीआईएन संवाद सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन तथा प्रसारण गर्दै आएको छ। विशेषतः शिक्षा, स्वास्थ्य लगायतका आधारभूत आवश्यकता परिपूर्तिका लागि सरकारी तथा गैर सरकारी निकायले गरेका काम कारबाही, देखिएको नतिजा र सुधार्नुपर्ने पाटो र पक्षका बारेमा सीआईएन संवादमा हामी संवाद गर्ने गर्छौँ। आजको सीआईएन संवादका लागि हामी दाङको तुलसीपुर उपमहानगरपालिकामा आइपुगेका छौँ। विशेषतः यहाँको महिला, बालबालिका तथा सामाजिक शाखाले बितेको 3-4 वर्षमा गरेको नयाँ अभ्यास के छ र आगामी दिनमा सुधार्नुपर्ने पाटो र पक्षका बारेमा शाखाले के कुरा सोचिराखेको छ भन्ने बारेमा शाखा प्रमुख माया श्रेष्ठसँग कुराकानी गर्दैछौँ। यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
एउटा शाखा प्रमुखको रूपमा यहाँ आउनुभएको झन्डै 2-3 वर्ष भयो,
अझै बढी भयो,
3.5
करिब 6 वर्ष।
6 वर्ष भइसक्यो।
हजुर, 6 वर्ष भयो।
6 वर्षमा काम गर्दै गर्दाखेरि 6वटा चाहिँ हामीले के नयाँ फरक काम गर्न सक्यौँ भन्ने खालको त्यस्तो बताउनलाई केही छन् कि छैनन्? सुनौ।
एकदमै लीलप्रकाश सर, अब हामीहरू खास गरी महिला बालबालिका तथा सामाजिक विकास शाखाको हामीले आफ्नो क्षेत्राधिकार भनौँ अथवा कार्यक्षेत्र चाहिँ हाम्रो महिला, बालबालिका, अपाङ्गता, ज्येष्ठ नागरिक सँगसँगै समाजमा समुदायमा पछि परेका र पारिएका वर्ग क्षेत्रसँग रहेर हामीले चाहिँ काम गरेका छौँ। यो काम गर्ने दौरानमा अब तपाईँ आफैलाई पनि थाहा छँदैछ, हिजोका दिनदेखि नै महिलाहरू विभिन्न तरिकाले पछि परेका थिए, विभेदमा परेका थिए, हिंसामा परेका थिए। त्यस्तो अप्ठ्यारोमा परेका महिलाहरूको उत्थानको लागि सशक्तिकरण गरेर देश विकासमा योगदान दिन सक्ने खालको जनमानस उत्पादन गर्ने हिसाबले हामीले काम गरेका छौँ।
भनेको 6 वर्षमा त्यस्तो हामीले यो गऱ्यौँ ताकि हामी जोखिमबाट हामीले बचाउन सक्यौँ अथवा सम्भावित जोखिम टार्न लागि सफल भइयो भन्ने खालको छ कि छैन?
एकदमै हो। यो चाहिँ कस्तो छ भन्दा तुलसीपुर उपमहानगरपालिकामा 2078 को जनगणनाको सङ्ख्या हेर्ने हो भने पनि करिब हामी 52% चाहिँ महिलाको सङ्ख्या छ हाम्रोमा। यो तुलसीपुरलाई हेर्दै गर्दाखेरि फेरि यहाँ चाहिँ अलिकति ट्रान्जिट जस्तो पनि देखिन्छ यो ठाउँ, होइन? यो वरपर चाहिँ विभिन्न पछि हो त्यस यस हो त्यो खालको भूगोल भएको कारणले गर्दाखेरि यो ठाउँमा अलिकति बहुपक्षीय भनौँ न त्यो खालको सवालहरू चाहिँ यो ठाउँमा भेटिने भएको कारणले गर्दाखेरि पनि हामीले तुलसीपुर उपमहानगरपालिकामा हिंसाको प्रभावमा पर्ने महिलाहरूको सुरक्षाको लागि हामीले महिला सुरक्षा आवास गृह चाहिँ 76 सालदेखि नै सञ्चालन गरेका छौँ, होइन?
पहाडबाट झरेर मधेस पुग्न र मधेसबाट यहाँ पुगेर पहाड चढ्नको लागि महिलाको सुरक्षाको लागि
हो, हिंसामा परेका महिलाहरू तपाईँ आफैलाई पनि थाहा छ, एउटा महिला चाहिँ हिंसामा परिसकेपछि समाजले हेर्ने दृष्टिकोण, परिवारले हेर्ने दृष्टिकोण चाहिँ एकदम पृथक रहन्छ। तुलनात्मक हिसाबले पुरुषलाई भन्दा महिलालाई अझै यो जोखिम बढी भएको कारणले गर्दाखेरि त्यस्तो खालको महिलाहरूको सुरक्षाको लागि सेफ हाउसको कुराहरू हामीले यहाँ सुरु गरेका छौँ।
कतिवटा
एउटा नगर स्तरको एउटा सेफ हाउस छ, त्यो सेफ हाउसमा हामीले त्यस्तो खालको महिलाहरूलाई सुरक्षित गर्ने काम, कानुनी न्यायमा पहुँच पुर्याउने काम लगायतका कामहरू हामीले चाहिँ हामी अराउन्ड जस्तै वर्षमा 30वटा 35वटा केस हामीले ह्यान्डल गरिराखेको स्थिति चाहिँ हामी यहाँ चाहिँ यो महिलाको क्षेत्रमा।
कतिजनालाई अहिले त्यस्तो खालको पहुँच पुग्यो? हिंसामा पनि बेचबिखन पनि यतातिर त्यस्तो खालको प्रभाव अथवा
बेचबिखनको कस्तो छ भन्दा ठ्याक्कै केस हेर्दाखेरि दर्ता भएको केसहरू बेचबिखनको एकदमै छैन भन्दा पनि हुन्छ यहाँ चाहिँ। तर सम्भावितका कुराहरू, जोखिमलाई हेर्दै गर्दाखेरि हुने कुराहरू एउटा पार्ट भयो भने अर्को चाहिँ हिंसाका, घरेलु हिंसाका कुराहरू, सामाजिक हिंसाका कुराहरू चाहिँ अलिकति
हिंसामा सबभन्दा धेरै घरेलु नै हो कि अथवा अरू खालको घरेलु हिंसा रोक्नको लागि अथवा त्यो हिंसा कस्तो भयो भने पहिले पहिले अब हिंसा भयो भने यो कुरा बाहिर ल्यायो भने लाज हुने भयो अथवा यो आफ्नै बेइज्जत हुन्छ भन्ने खालको बुझाइ हाम्रो भयो।
हिंसामा सबैभन्दा धेरै घरेलु नै। अब यो चाहिँ
अहिले बिस्तारै खुल्ने र उजुरी गर्ने अथवा कारबाही प्रक्रियामा जाने धेरै भयो। यो आफूमाथि भएको हिंसा भन्नुपर्छ भन्ने बारेमा त्यो चेतना जगाउनको लागि शाखाले कतिको काम गरिरहेको छ?
हो, यो काम पनि हामीले समुदाय स्तरसम्मै अहिले हामीसँग करिब 650 भन्दा बढी चाहिँ हामीसँग टोल विकास संस्थाहरू छ। टोल विकास संस्थाले यो च्याप्टरमा, यो हिंसा निवारणको च्याप्टरमा उहाँहरू आफै अवेर भएर त्यहीँनिर हिंसा हुन नदिने, भइहाल्यो भने न्यायिक निरूपणको लागि उजुरीमा आउने खालको त्यो खालको काम होस् भन्ने हेतुले पनि हामीले टोल विकास संस्थाहरूलाई अवेर गर्ने कामहरू गरेका छौँ।
टोल विकास संस्था मार्फत जाँदाखेरिको यसको फाइदा चाहिँ के हुँदो रहेछ?
हामीसँग धेरै फाइदा। टोलमा जस्तै 50-60वटा घर हुन्छ, 50-60वटा घरमा कसको घरमा साँझ बिहान सजिलै खाना पाक्छ, कसकोमा पाक्दैन, कसकोमा चाहिँ मदिरा सेवन गर्छ गर्दैन, यो सबै पार्ट त 50-60वटा घरलाई चाहिँ हेर्ने एउटा टिमले चाहिँ त्यो हेर्न सक्छ नि त, होइन? त्यो हेर्न सकेर ग्रेडिङ गरेर अनि उसले चाहिँ जहाँ जहाँ जोखिमहरू छ त्यो जोखिम भएको ठाउँमा अवेर गर्न सक्ने सँगसँगै आर्थिक पाटोमा पनि महिला अथवा विपन्न वर्गहरूलाई आर्थिक पाटोमा जोड्नको लागि पनि उहाँहरूले उल्लेख्य भूमिका निर्वाह गर्न सक्नुहुन्छ।
जस्तो अब टोल विकास मार्फत हामीले कहीँ घटना घट्यो भने कारवाही प्रक्रियामा जानु एउटा कुरा हो।
हो,
जस्तो अब मदिरा सेवन स्वास्थ्यको लागि हानिकारक छ अथवा अरू विभिन्न लागु औषधको त्यो पनि हानिकारक नै भयो, त्यो गर्नु हुँदैन अथवा त्यस्तो खालको व्यवहार भयो भने चाहिँ कारबाही हुन्छ है भन्ने त्यो चेतना जगाउने पाटोमा चाहिँ कतिको काम गरिरहेको छ?
एकदम एकदम मैले त्यही कुरा जोडिरह। हामी टोल विकास संस्था मार्फत कानुनी सचेतनाका कुराहरू पनि भयो, सँगसँगै यो चाहिँ जस्तै मान्छेहरू अलिकति सशक्त भएर आर्थिक उपार्जनमा जोडिँदै जाँदाखेरि फेरि हिंसाका कुराहरू, झैँझगडाका कुराहरू, वैमनस्यताका कुराहरू अलिकति घट्न सक्ने सम्भावना पनि भएको कारणले गर्दा हो, आर्थिक हिसाबले महिलाहरूलाई पनि बलियो बनाउने होइन, परिवारलाई नै बलियो बनाउने त्यो पार्टमा पनि हामीले काम गरेका छौँ।
आर्थिक रूपमा बलियो भन्दै गर्दा नगरपालिकाले अथवा यो शाखाले काम गरेको छ, पैसा लगानी गरेर अथवा तालिम दिएर अथवा कस्तो खालको
हजुर, एकदमै छ, तालिम दिने सँगसँगै सिप विकासका कुराहरू जोड्ने होइन। कतिपय समयमा त हामीले प्रविधिसँग पनि जोड्यौँ महिलाहरूलाई, विभिन्न थरी तरिकाले उहाँहरूलाई अगाडि बढाउने अथवा हिंसाको प्रभावले न्यूनीकरण गर्ने खालको काम पनि हामीले गरिराखेका छौँ। यो चाहिँ महिलाको च्याप्टर
नगरपालिकाले अथवा शाखाले चाहिँ यो काम गर्यो ताकि मलाई त असाध्यै राम्रो भयो, हिजो अस्ति भइराखेको झगडा अथवा झैझगडा आज नियन्त्रण भयो, अहिले एकदम सुख शान्ति छ भन्ने खालको पनि आउँछ,
छ, एकदमै एकदम मेलमिलाप गरेर बसेको फ्यामिलीहरू पनि छ हामीसँग। अब त्यो स्टोरीहरू छ। अब तपाईँ र हामी यहाँ थोरै समय कुरा गर्दाखेरि यो सबै कुराहरू यो स्टोरीहरू चाहिँ नआउला होइन, तर अब यो चाहिँ हजुरहरूले हेर्न चाहनुभयो, खोज्नुभयो भने त्यस्ता स्टोरीहरू हामीसँग चाहिँ छ होइन।
भन्न नभइहाल्ला पनि।
यो चाहिँ अहिलेसम्म मैले महिलाको कुरा मात्रै जोडिरहेको, त्यो पनि हिंसाको प्रभावको कुरा
जस्तो अब बालबालिका र महिला मध्ये सबभन्दा धेरै अलि धेरै काम गर्नुपर्ने अथवा गरिराखेको काम बराबरै उस्तै हो कि अथवा महिलाको लागि अझ धेरै गर्नु परिरहेको छ अथवा बालबालिकाको लागि बढी गर्नु परिरहेको छ?
यस्तो छ। हामीले बढी कसको लागि गऱ्यौँ भन्दा पनि सवाल के छ भन्ने हिसाबले हामीले काम गरेका छौँ। अब जस्तै
सवाल चाहिँ के छ, महिलाको धेरै छ कि बालबालिकाको?
दुवै महिलाभन्दा अझै बालबालिकाको सवालहरू चाहिँ बढी छ होइन। जस्तै बालविवाहको केस छ, बालश्रमको केस त्यत्तिकै छ होइन।
कस्तो खालको छ बालबालिका?
अब यो हामीले म भर्खरै तुलसीपुरमा आउँदै गर्दाखेरि बालश्रमको एकदमै यो ठाउँमा च्यालेन्ज चाहिँ बालश्रमको च्यालेन्ज छ भन्ने सवाल छ भनिसकेपछि हामीले बालश्रम मुक्त वडाहरू बनाउने गरेर पनि हामीले धेरै अभियानहरू सञ्चालन गऱ्यौँ।
सबै वडाहरू मुक्त भए,
हामीले 5वटा वडा जहाँ चाहिँ एकदमै बालश्रमको जोखिमहरू थियो त्यस्तो 5वटा वडाले हामीले बालश्रम मुक्त गरेका छौँ। र अहिले पछिल्लो समयमा हामीले यो चाहिँ बालमैत्रीकै हिसाबले हामी पालिकालाई नै बालमैत्री बनाउनु पर्छ भनेर त्यो लाइनमा हामीले काम गरिराखेका छौँ होइन।
बाँकी वडाहरू मुक्त गर्नको लागि चाहिँ के छ?
बाँकी वडाहरूमा हामीले के गर्यौँ भन्दाखेरि जस्तै बाल श्रमको सम्भावना भनेको जस्तै होटल व्यवसायमा अथवा अन्य उद्योग व्यवसायहरूमा, यातायात व्यवसायहरूमा बालश्रम प्रायः जस्तो जोडिने भएको कारणले गर्दाखेरि जस्तै उद्योग वाणिज्य सङ्घसँग छलफल गरेर उहाँहरूबाट प्रतिबद्धता लिने कामहरू, होटल व्यवसायीहरूसँग प्रतिबद्धता लिने काम, यातायात व्यवसायीहरूसँग प्रतिबद्धता लिने काम, त्यस्तो खालको काम हामीले अलि बढी गऱ्यौँ। र
जस्तो अब हामीले सुन्ने गरेको कस्तो भने कुनै पनि वडा चाहे त्यो खुला दिशा मुक्त होस् चाहे बालश्रम मुक्त होस् होइन, घोषणा चाहिँ हुन्छ तर घोषणा पछिको त्यसको कार्यान्वयन अथवा फेरि पनि बालश्रममै लागेका त्यस्ता हुन्छन्, त्यो नहोस् भन्नुको लागि अनुगमनको पाटो कस्तो छ?
हामी चाहिँ अहिले के तुलसीपुरमा के छ भन्दाखेरि प्रहरी, इलाका प्रशासन, त्यस्तै गरेर हामीसँग भएको प्रादेशिक अस्पताल अनि सँगसँगै पालिका, हामी एकदमै इन्टायर टिम बनेर काम गरिरहेका छौँ। जस्तै अहिले पछिल्लो समयमा बालश्रम होस् अथवा सडक मानवका कुराहरू होइन, यो सडकमा आश्रित हुने मानवका कुराहरू, यो सबै च्याप्टरमा अनि सँगसँगै हिंसाको कुरा होस्, यो सबै च्याप्टरमा हामी इन्टायर टिम बनेर एउटा कम्प्याक्ट टिम भएर काम गरिराखेका छौँ।
भनेको जे जे घोषणा गरियो त्यो 100मा 100% लागू छ, कार्यान्वयनमा छ।
हो, त्यो चाहिँ यस्तो छ, 100मा 100% अब खोज्दै हिँड्यो भने, खोतल्दै हिँड्यो भने कमी कमजोरीहरू चाहिँ भेटिन पनि सक्छ, तर हामी एकदमै एलर्ट छौँ। यो च्याप्टरहरूमा चाहिँ हामी एलर्ट भएर काम गरिराखेको भएर अब बालश्रम मुक्त भयो, अब बालश्रमै छैन भन्ने चाहिँ होइन। बालश्रम यदि देखियो भने त्यसलाई सेटल डाउन गर्नको लागि हामीसँग त्यो खालको संरचना, त्यो खालको हामीसँग गर्न सक्ने त्यो खालको हामीले संयन्त्रहरू निर्माण गरेर हामीले काम गरिराखेको स्थिति चाहिँ अहिले छ।
जस्तो अब महिला, बालबालिका, सामाजिक सुरक्षा सबै हेर्नु परिरहेको छ होइन, त्यसो गर्दाखेरि यसलाई अझ प्रभावकारी बनाउनको लागि, किनभने विषय धेरै भयो भने
हामी चाहिँ बल्ल दुईवटा कुरा गरेका छौँ लिन सर होइन।
सामाजिक
जस्तै हामीले अपाङ्गताको कुरा अझै छोएकै छैनौँ, दलित समुदायको विषयमा होइन, यो देशैभरिमा
अपाङ्गता र दलितको क्षेत्रमा सबभन्दा राम्रो यो चाहिँ हामीले अरू पालिकाको भन्दा राम्रो गर्न सक्यौँ भन्ने के छ?
हामीले दलित समुदायसँग जोडेर अहिले 21औँ शताब्दीमा पनि जातीय छुवाछुत हेर्नुहुन्छ भने अझै पनि छ होइन। अब सार्वजनिक ठाउँहरू।
केही ठाउँमा सुधार नभएको होइन, सुधार चाहिँ भएको छ। सुधार हुँदाहुँदै पनि तपाईँको मेरो जुन बच्चैमा हामी नजन्मिँदै हाम्रो शरीरमा जुन कुरा तत्त्वहरू हालियो हाम्रो समुदायबाट, त्यो तत्त्व हटाउनको लागि मेरो समुदाय अझै पनि अझै काम गर्नुपर्ने स्थिति छ। र हामी तुलसीपुरमा 79 सालमै, 2079 सालमै हामीले दलित सशक्तिकरण ऐन भनेर ऐन पास गरेर पनि हामीले काम गरेका छौँ। यो चाहिँ जातीय छुवाछुत सँगसँगै दलित समुदायको सशक्तिकरणको पार्टमा काम गर्ने भनेर जहाँसम्म मलाई लाग्छ देशैभरिमा फर्स्ट टाइम हामीले ऐन बनाएर तुलसीपुरमा काम गरे पहिलोपटक।
पहिलोपटक त्यो ऐन बनिसकेपछिको प्रभाव के देखियो त?
त्यो बनिसके पछाडिको प्रभावमा हामीले धेरैजसो अब यो चाहिँ सचेतीकरण नै प्रमुख पक्ष हो भन्ने हिसाबले हामीले धेरै चरणमा यहाँको अगुवाहरू, पुजारीहरूदेखि लिएर धेरै चरणमा हामीले त्यो खालको सेन्सिटाइजेसनको सचेतनामूलक कार्यक्रमहरू चाहिँ हामीले प्रशस्त गरेका छौँ। र अहिले नतिजा देखिन्छ, नतिजा चाहिँ देखिन्छ।
नतिजा चाहिँ देखिन्छ कि देखिँदैन? फेरि आइराखेको छ।
किनभने अब मान्छेहरू चाहिँ छुवाछुत गर्नको लागि तीनचोटि सोचेर बल्ल बल्ल मान्छे चाहिँ व्यवहार गर्न थालेको त्यो खालको स्थिति भएको कारणले गर्दा हिजो जस्तै एकजना ब्राह्मण समुदायले चाहिँ दलित समुदायलाई एउटा होइन यो रक्षाबन्धनमा त्यो डोरा नबाँधिएको केसहरू हिजो प्रशस्त सुनियो होइन। अब अहिले चाहिँ त्यो खालको केसहरू छैन। हिजो
जस्तो अब ऐन कानुन बन्छ तर त्यो कानुन बनिसकेपछि कार्यान्वयनमा राम्रोसँग जाँदैन, त्यस कारणले गर्दाखेरि गाह्रो भयो भन्ने कुरा हामी अरू ठाउँमा सुन्छौँ। त्यो यहाँ चाहिँ त्यो प्रभावकारी हुनुको कारण के हो? के के तालमेल मिलाउनु पर्दो रहेछ
सर खासमा कस्तो भन्दाखेरि संविधान बन्यो, ऐन बन्यो, कानुन बन्यो, कानुन खुरखुर्ती कानुनको खुट्टा त छैन नि त। कानुन आफै हिँडेर तपाईँको मेरो घरमा जाने होइन नि त। त्यसलाई कार्यान्वयन गर्ने भनेको हरेक नागरिकले त्यसलाई कार्यान्वयन गर्ने हो, हरेक नागरिक चाहिँ सचेत भएर काम गर्ने हो। त्यो हिसाबले अब एकातिर हामीले कानुनमा भएका कुराहरूलाई सचेतना फैलाउने कुरा एउटा पार्टमा काम गर्यौँ भने यहाँको जनमानसले चाहिँ त्यो कुरालाई ग्रहण गरेर यो गर्नु हुँदैन भनेर सेन्सिटाइज भइसकेपछि, सचेत भइसकेपछि उहाँहरूले आफ्नो व्यवहार परिवर्तन गर्ने कुरा हो नि त। अब यो चाहिँ कानुनमा हुने तर कार्यान्वयन नहुनेको बिचको तारतम्यता के नमिला देखिन्छ भन्दाखेरि यो चाहिँ ज्ञान हुने, गर्नुहुन्छ हुँदैन भन्ने ज्ञान हुने, तर व्यवहार चाहिँ नहुने, व्यवहार र ज्ञानको बिचको दूरीले गर्दाखेरि तालमेल नहुँदाखेरि यस्तो भएको कारण।
तालमेल नहुँदाखेरि?
तर हाम्रो तुलसीपुरमा यो जातीय छुवाछुत हिजोको तुलनामा अहिले चाहिँ अरू ठाउँमा पनि चेन्ज चाहिँ आएको छ होला, हाम्रोमा पनि त्यो खालको चेन्जहरू हामीले।
अपाङ्गताको सवालमा राम्रो गरेको काम के हो?
हो। अपाङ्गताको सवालमा तपाईँलाई भन्नुपर्दा तुलसीपुरमा 1.6% जनसङ्ख्या चाहिँ अपाङ्गता वरण गरेको स्थितिमा छ भने हामीले त्यो सङ्ख्या हेर्दा 3200को सङ्ख्या हामीसँग अपाङ्गता भएकोमा चाहिँ हामीले अराउन्ड 1600-1700 जनाले हामीले परिचय पत्र प्रदान गरेका छौँ। त्यो नै एउटा भनौँ न एउटा आइडेन्टिटी दिने कुराले पनि त्यो एउटा भयो भने जस्तै अपाङ्गताको विषयमा हिजो आफ्नो सन्तान अपाङ्गता वरण गरेको छ भने मान्छेले देखाउन चाहँदैन थियो, लुकाएर राख्थ्यो होइन। अब अहिले चाहिँ कम्तीमा पनि यो डिजाबिलिटी चाहिँ देखाएर प्लस सरकारले प्रदान गरेको सेवा सुविधामा जोडेर अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ विकास गराउनुपर्छ, उहाँहरूलाई अघि बढाउनुपर्छ भन्ने खालको कन्सेप्ट चाहिँ अलिकति क्लियर भएको छ अहिले जनतामा।
अपाङ्गता भएका सबै व्यक्तिहरू अहिले शाखाको पहुँचमा पुगे आएका छन्,
भन्नाले अब आइडेन्टिटी दिने विषयमा हामी अहिले 1600-1700लाई हामीले परिचय पत्र दिएका छौँ, तर राष्ट्रिय तथ्याङ्क हेर्दाखेरि हामी 3200को तथ्याङ्क देखिया छ। अब बाँकी सङ्ख्या चाहिँ के हो त भनेर हामीले छलफल पनि गऱ्यौँ होइन। तथ्याङ्क विभागको सरहरू म्याडमहरू आउँदाखेरि छलफल गर्दाखेरि चाहिँ कस्तो देखिया छ भन्दा जो जहाँ छ त्यति बेला त्यहीँको गणना भएको हो नि त। त्यो बेलामा तुलसीपुरमा जो जो अपाङ्गता वरण गर्नुभएको थियो उहाँहरू सबैको तथ्याङ्क भएको कारणले सबैजना हामीसँगै परिचय पत्र लिन सक्ने खालको हामी भनौँ न हाम्रै यही पालिकासँगै जोडिएको ठेगाना भएको नहुन नि सक्ने भएको कारणले गर्दा एउटा मिसिङ चाहिँ त्यहाँ आउन सक्छ भनेर हामी अलिकति
तर पनि शाखाले पनि कोसिस गरेर थप खोजखान गर्ने काम त नै गर्ने।
एकदमै हामी चाहिँ वडा वडामा यो शिविरहरू सञ्चालन गर्ने, वडा वडामा पुग्ने, अझै यहाँसम्म आउन नसक्ने अपाङ्गता भएका व्यक्तिहरूलाई घरमै पुगेर सेवा दिने त्यस्तो खालको काम चाहिँ अब जुन चाहिँ यो सङ्घीयता सँगसँगै जनताको सबभन्दा नजिकको सरकार भनेको छ नि त हामीहरूलाई, त्यो नजिकको सरकार हुने कोसिस चाहिँ हामीले गरेका छौँ।
अब यो जति पनि कामको बारेमा तपाईँले बताउनु भयो, यसलाई प्रभावकारी बनाउनको लागि पालिकाको बजेट ठुलो कुरा हुँदो रहेछ कि, अथवा पालिकाको नेतृत्वमा को व्यक्ति छ अथवा कस्तो खालको व्यवहार छ भन्ने कुरा महत्त्वपूर्ण हुँदो रहेछ कि, अथवा शाखामा काम गर्ने कर्मचारीहरूको बिचको समन्वयको कुरा महत्त्व रहेछ कि, अथवा पालिकामा बसोबास गर्ने सामान्य नागरिकदेखि सरोकारवालाको भूमिका महत्त्वपूर्ण हुँदो रहेछ?
अब यो चाहिँ कस्तो भन्दाखेरि को भन्दा को धेरै महत्त्वपूर्ण भन्ने नै छैन। यहाँ चाहिँ हो तपाईँले जे जे जुन जुन कम्पोनेन्टको कुरा गर्नुभएको, जुन जुन पक्षको कुरा गर्नुभएको छ त्यो सबै सबैको उत्तिकै महत्त्व चाहिँ रहन्छ होइन।
आफ्नो ठाउँमा त सबै महत्त्वपूर्ण होला, तर
तर अझै फोकस गरेर भन्नुपर्दाखेरि हाम्रो पोलिसीले के भन्छ भन्ने कुराहरू नै मुख्य भयो होइन।
नीतिगत रूपमा
हो, नीतिगत हिसाबले हामी कहाँ जान खोजेका छौँ भन्ने कुराहरू होइन, हाम्रो प्रायोरिटी के हो भन्ने कुराहरू त्यो एकदमै महत्त्वपूर्ण। हाम्रो निर्णायक जुन निर्णायक तहमा सरकारमा रहनुहुने व्यक्तित्वहरूले यसलाई कसरी प्राथमिकतामा राख्नुहुन्छ राख्नुहुन्न भन्ने कुराले पनि एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ,
शाखाले जति राम्रो काम गरेको छ त्यसमा समग्र नेतृत्वको भूमिका महत्त्वपूर्ण छ भन्ने ठान्नुहुन्छ।
एकदमै महत्त्वपूर्ण हुन्छ। सानो
बजेट ठुलो कुरा हो कि नेतृत्व ठुलो कुरा हो?
नेतृत्व ठुलो कुरा, त्यसपछि बजेट।
बजेट।
नेतृत्वको जुन सोच हुन्छ नि होइन, त्यो दृष्टिकोण, त्यो सोच होइन, त्यो जुन टार्गेट हुन्छ नि, त्यो टार्गेट भयो भने अनि बजेट स्रोतहरू व्यवस्थापन गर्ने ती कुराहरू चाहिँ त्यसपछि आउने कुराहरू भयो कि।
धेरै धन्यवाद छ कुराकानीको लागि, समयको लागि।
हजुरहरूलाई पनि धेरै धन्यवाद, धेरै टाढाबाट आउनुभयो, हामीलाई कभर गर्नुभयो, धेरै धन्यवाद। फेरि फेरि आउनुहोला।
यो सँगै आजलाई सीआईएन संवादको समय सकिएको छ। आजको सीआईएन संवादमा विशेषतः नगरपालिका अथवा गाउँपालिकामा त्यहाँ महिला बालबालिका तथा सामाजिक शाखाको अवधारणा सङ्घीयता कार्यान्वयनसँगै कार्यान्वयनमा आयो र हरेक पालिकामा यस्तो खालको शाखाहरू छन्। शाखाहरूले गरिराखेको काम कारबाही प्रभावकारी छ भने यसको लागि के कस्तो तौर तरिकाको समन्वय राम्रो हुन सक्छ र सुधार्नुपर्ने पाटो छ भने त्यसमा कुन पक्ष र पाटोको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने बारेमा कुराकानी गऱ्यौँ। तुलसीपुर उपमहानगरपालिकाको महिला बालबालिका तथा सामाजिक शाखा प्रमुख माया श्रेष्ठसँग। अर्को संवादमा हामी अर्को व्यक्ति र विषय बारेको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि लील प्रकाश चौधरीलाई पनि बिदा दिनुहोस्। नमस्कार।